मेरो सान्टा खै त मेरो गिफ्ट?
हेर ओ सान्टा क्लज भइसक्यो।
मेरो हस्बेन्डले जिङ्गल बेल खोइ यो के यस्तो गर्छु न। मेरी क्रिसमस।
ल
होला 9:30 भयो, हामी ठ्याक्कै 9:30 बजी होटल छिरेको। अब टिस्यु पेपर थिएन, टोयलेट पेपर थिएन, अब यहाँ आएको बेलामा
भात एज युजुअल।
है। कति पछि पकाइसक्यो खाना, 3 दिनदेखि खाना पकाइरहेको छु भनेर 3 दिनमा मतलब मलाई चाहिँ सन्चो नभएर। रिसाएको किन रे?
को तिमी बाहिर आउनु नमानेर म रिसाएको नि, त्यही भएर तिमीलाई मैले बोकेर लिएर आएको।
टेल मी, टेल मी. लगभग 1 घन्टासम्म हिँड्यौँ अनि त्यही भएर अब चाहिँ घरतर्फ लाग्यो। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ क्रिसमस हो, मेरी क्रिसमस। क्रिसमसको दिनमा नि म पुरै बेडमा पल्टिरहेको छु, किनभने चाहिँ अहिले मलाई सन्चो थिएन, त्यही भएर हो। अनि मेरो हस्बेन्ड चाहिँ आज लेट आइसक्यो, जहिले 4:30 5 बजीसम्म आइपुग्नु हुने, आज चाहिँ 7:15 बजी घरमा आइपुग्नु भएको छ। किनभने अहिले इयर इन्ड चलिरहेछ नि त, अनि त्यसले गर्दा बिजी हुनुहुन्छ एकदमै। अनि मैले भनेको, अनि हजुर त मेरो सान्टा हो, अनि खोइ त मलाई सान्टाले गिफ्ट केही ल्याइदिनु भएन भनेको त, म एकदमै बिजी छु, त्यो गिफ्ट त सोच्ने टाइमै आएको थिएन, आएन मलाई भन्दै होइसिन्छ। मलाई चाहिन्छ थाहा छैन, सान्टा होइन तपाईँ मेरो? सान्टा
ओ म तिम्रै सान्ता हो, फुर्सद कहाँ छ त सान्तालाई?
सान्टा हो।
सान्तालाई सास फेर्न फुर्सद छैन।
सान्टा अहिले नि काम गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ। म अहिले उहाँलाई देखाउने अवस्थामा छैन। उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ? भुइँमा बसेर काम गर्दै हुनुहुन्छ, अहिले कपडा चेन्ज गर्दिनँ भनेर बस्नु भएको छ। मेरो सान्टा खै त मेरो गिफ्ट?
हेर सान्ता सान्ता भन्दा भन्दै काम गर्दा गर्दा आउनु लागिसकेको बान्ता।
तपाईँले त अनि मेरी क्रिसमस भन्दै म गिफ्ट दिन्छु भने त गफै हो तपाईँ पनि है, गफाडी। गफाडी।
गिफ्ट रे यहाँ कम्पनीबाट गिफ्ट ल्याएको देखेन, यहाँ यत्रो गिफ्ट यहाँ छ, आऊ तिम्रो लागि भनेर दिन्छु त्यो।
अँ चाहिँदैन त्यो, तपाईँलाई हो गिफ्ट, मलाई चाहिँदैन। कसै नभएको त्यो तपाईँको कामको मलाई किन गिफ्ट चाहियो? तपाईँलाई भयो होला, तपाईँको लागि भयो त्यो मेरी क्रिसमस होइन। अनि झन् तपाईँ चाँडो आउनु होला र हामी मलको मलमा प्रोग्राम छ भनेको थिएँ नि अस्ति, मैले तपाईँलाई देखाएको थिएँ नि, 7देखि 10 बजीसम्म कहिलेसम्म मतलब हो 7देखि 10सम्म देखाएको थियो।
7 देखि 10 हो,
अनि त्यसमा खोइ के के प्रोग्राम भनेर देखाएको थियो। अब यहीँ कति बज्ने भयो तपाईँ, कति टाइम लाग्छ अब?
1 घन्टा लाग्छ।
1 घन्टा भन्नु त्योभन्दा बढी लाग्छ जस्तो लाग्यो तपाईँको त्यो पेपरहरू देख्दाखेरि। खोइ भ्याइन्छ कि नै थाहा छैन। अनि भ्यायो भने चाहिँ जान्छौँ, जहाँ गए पनि हजुरहरूलाई लिएर जान्छौँ, घरबाट चाहिँ निस्किन्छौँ हामी, किनकि बोर लागिसक्यो। म त हजुर चाँडै आउनु होला र जाम्ला भन्ने सोचिरहेको थिएँ। हुन त पहिला फर्स्टमा त अफिसको काम नगरिकन त आउन मिल्दैन नि त, फर्स्टमा प्रायोरिटी त हामीले अफिसकै कामको लागि दिनुपर्छ। अनि त्यही हो, अब हामी 1 घन्टापछि या अब 1 घन्टापछि नै हुन्छ होला, सकिन्छ होला उहाँको, त्यसपछि हजुरहरूलाई भेट्छौँ है त। अनि हामी रेडी पनि हुन्छौँ, अनि रेडी भएर हजुरहरूलाई भेट्छौँ है त। Okay,
1 hour later.
Finally 1 hour पछि चाहिँ मेरो हस्बेन्ड फ्री हुनुभयो, मतलब फ्री टाइम निकाल्नु भयो, किनकि अझै नै अलिकति बाँकी छ अरे काम चाहिँ होइन,
काम त अहिले तिमीलाई एकछिन बाहिर घुमाउनलाई ब्रेक लिएको नि, अझ बाँकी छ।
ब्रेक लिनुभयो, बाँकी छ अरे 1 घन्टापछि चाहिँ भन्नुभएको थियो नि अघि, मैले भने अघि भनिरहनु भएको थियो नि त उहाँले। अनि हामी चाहिँ पुरै रेडी भइसक्यो।
इयरमा काम त कति।
मेरो हस्बेन्डले व्हाइट हुडी लगाइसक्यो, मैले चाहिँ भित्र रेड लगाएको छु। अब के अरे क्रिसमसमा रेड एन्ड व्हाइट त हो, अनि मैले चाहिँ त्यो जुन रेड कलरको हुन्छ नि त्यो चाहिँ पाइन खोज्नलाई
तिमीलाई रेड सान्ताको टोपी छ अहिले, सान्ताको टोपी लगाइन्छ।
टोपी छ हामीसँग, कति वर्ष 2 वर्ष अगाडि 3 वर्ष अगाडि किनेर राखेको छु, त्यो लगाउँछौँ हामी। अनि हजुरहरूलाई देखाइहाल्छौँ। अनि त्यो मलमा जाँदैछौँ हामी, मलमा प्रोग्राम छ कि छैन let's see, जाँदैछौँ। अब प्रोग्राम छ भने हेर्छौँ, प्रोग्राम सकिसकेको रहेछ भने घुमेर आउने हो। अनि हजुरहरूलाई पनि लगिहाल्छ सँगै। Okay, let's go.
Let's see.
मेरो हस्बेन्डले जिङ्गल बेल खोइ यो के यस्तो गर्छु न, कता फर्किछ?
ओ सान्टा क्लज भइसक्यो। Merry Christmas,
कस्तो क्युट देखेको। एकछिन फेरि त्यसो गर्छु त म screenshot लिन्छु
merry Christmas,
ल।
merry Christmas, merry Christmas.
Merry Christmas, merry Christmas.
ल मेरो क्रिसमसलाई धेरै राम्रो देखाएको छ।
कस्तो देखियो? मेरो क्रिसमस धेरै राम्रो देखाएको छ।
अरे कहना क्या चाहते हो?
A few minutes later.
Program त देखाएको छ 25 डिसेम्बर स्नो क्विन। अब let's see छ कि छैन, वहीँ गएपछि थाहा हुन्छ होला। के होला प्रोग्राम सकिसक्यो कि थाहा छैन। प्रोग्राम सकियो होला सायद, 9:30 भयो। हामी ठ्याक्कै 9:30 बजी छिरेको। खै बन्द गरिदियोस्, अघि त ओपन थियो, यो बन्द गरिदियो, थाहा छैन अब खुल्छ कि खुल्दैन।
खलास भयो नि। 10 बजीसम्म भने किन तिनीहरूले 10 PM किन भनेको? 9:30 भयो भर्खर बन्द भयो।
त्यो त अघि आउँदाखेरि नै भने अब सकिसक्छ कि भनेर भनेरै आएको त हो नि, कि थोरै छ भनेर आएको हो र सकिसक्यो होला भनेर 7 देखि 10 भनेको थियो, ठ्याक्कै 9:30 बजी सिक्यो होला, त्यही भएर। अनि अहिले चाहिँ अब हामी यहाँ यत्तिकै एक्सप्लोर गर्छौँ, अनि त्यसपछि घर जान्छौँ। अब जे प्रोग्रामको लागि त्यो नै रहेन रहेछ, फाइदै भएन आएको। यहाँ डेकोर गरेको छ है। गिफ्ट बाँडे नै हुन्थ्यो भने होइन, गिफ्ट बाँड्नेले दिनु पऱ्यो नि त, देऊ न त गिफ्ट देऊ भनिरहेको छु म, यहाँ मागिरहेको छु गिफ्ट देऊ भनेर, गिफ्ट चाहिँ माग्दैन।
ए चुप बे।
यहाँ चाहिँ के भन्दै हुनुहुन्छ?
यहाँ छ डङ्किन डोनट्स छ गिफ्ट त्यही बेला।
मैले त यसमा त भिडियो पनि बनाएर सर्ट्समा हालिसकेको छु, हजुरहरूले हेर्नुभयो कि नै? सर्ट्समा हालेको थिएँ मैले, यहीँ बसेर हो होइन। प्रोग्राम त केही भएन, अब टिस्यु पेपर थिएन, टोयलेट पेपर थिएन, अब यहाँ आएको बेलामा लिएर जाने हो। म चाहिँ यहाँ टोपी लगाइरहेको छु, कसरी लागेन मलाई लागिरहेको छ क्रिसमस यहाँ।
A few minutes later.
यो टोपी लगाएर के के लाग्यो जस्तो सबै नै मेरो टाउकोमा हेरिरहेको छ, मलाई नै अक्वर्ड लागिरहेको छ, निकालिदिउँ क्या हो?
ठिक छ, सत्ता लगाइरहेको हुन्छ।
बजे नै सबै चिज बन्द हुँदो रहेछ। बडी एन्ड बाथको पनि बन्द भयो, प्ले जोन पनि बन्द हुँदो रहेछ सबै 10 बजे नै। के पाक्दैछ हौ? मगमग बास्ना आइरहेछ त
आज तरकारी भात एज युजुअल।
है। कति पछि पकाइसक्यो खाना?
अरे त्यसो नभन न यार, अहिले 3 दिन भइसक्यो कन्टिन्यू पकाएर।
ये बड़ी अच्छी बात कही आप।
3 दिनमा मैले भ्लग बनाएको थिएन नि त, आज भ्लग बनाइदिन्छु भनेर देखाउनु ला नि त तपाईँले
3 दिन त भइसक्यो कन्टिन्यू पकाएर।
है। हेयर स्टाइल देखाउनु पऱ्यो भनेको क्या हो?
हेयर स्टाइल बच्चा जस्तै काटिरहेको छु, नर्मल सिम्पल, स्कुल जाने बच्चा जस्तो।
राम्रो देखेछ, राम्रो देखेछ। हस्बेन्डले सुनाइहाल्नु भयो म 3 दिनदेखि खाना पकाइरहेको छु भनेर। 3 दिनमा मतलब मलाई चाहिँ सन्चो नभएर अनि भ्लग पनि त्यस्तै भइरहेछ, बनाइरहेको थिएन। अनि त्यही हो, क्रिसमस दिनमा होइन, हामीले क्रिसमसकै दिनमा बनाएको थियौँ होइन, त्यो रातदेखि नै हो। मलाई चाहिँ एकदमै मतलब हुन्छ नि प्रब्लम भयो हेल्थले गर्दाखेरि, अनि त्यही भएर चाहिँ म चाहिँ सुत्या सुत्दै थिएँ। मेरो हस्बेन्डले चाहिँ अब धेरै सुतिरहनु हुँदैन, उठ्नुपर्छ, उठ भनेर। अनि म चाहिँ नुहाइधुवाइ गरेर बसेर अनि एकछिन यतिकै बसिरहेको थिएँ। अनि हस्बेन्ड अब मैले त्यो मोबाइल हेर्दै थिएँ, स्क्रोलिङ गर्दाखेरि याद भयो कि ए भ्लग त मेरो अधुरै छ। अनि फेरि हस्बेन्ड खाना बनाउनु भएको थियो, त्यही भएर लिइहालौँ भनेको त सुनाइहाल्छु। यो 3 दिनदेखि बनाइरहेको छु खाना रे है, सुनाउनु पर्छ है। हामीले त यत्रो वर्षौँदेखि पकाइरहेको छौँ, हामी त सुनाउँदैनौँ त, भन्नु त।
त्यो त बानी हो नि सर।
त्यो भएर नि होला मेरो फेस हेरेर नि थाहा पाउन सक्नुहुन्छ कस्तो भएको छ, पुरै उडेको जस्तो देखिरहेको छ फेस। अब बनाएको छु, अब कहिलेसम्म बनिराख्ने हो थाहा छैन। खाना खान्छु म त। अहिले चाहिँ म चाहिँ कपडा लगाएर रेडी भएर बसेको छु, किनकि रुममा बस्दा बस्दा दिक्कै लागिसक्यो क्या, 3 दिन भइसक्यो नि त। अनि भोलि त फेरि हस्बेन्डको अफिस हुन्छ, अनि इयरिङ चलिरहेको छ, त्यही भएर एकैछिन भयो नि बाहिर गएर आउँ भन्दै हुनुहुन्थ्यो हस्बेन्डले नि। अनि कति बस्नु दिक्क पनि लागिसक्यो, बस्दा बस्दा वाक्क भइसक्यो। अनि हस्बेन्डले हिँड जाऊँ भनेर भन्नुभयो। अनि मैले पनि अब यो बसेर झन् झन् यो झन् बस्या बसेको गरेर झन् घोलिन्छ, त्योभन्दा त बरु हिँड्छु म भनेर अहिले राति कति बजिसक्यो, 6:30 7 कति बज्नु लाग्यो। अनि जबरजस्ती आफैले आफूलाई उभ्याइरहेको छु अनि जाँदैछु म, हजुरहरूलाई पनि लिएर जान्छु है त। योभन्दा अघिल्लो महिना पनि बिरामी नै थिएँ एनिभर्सरीको टाइममा, अब मेरो बर्थडे आउँदैछ, बर्थडेको टाइममा पनि बिरामी नै छु। के
साला ये दुख का खत्म नहीं होता बे।
हो थाहा छैन, यस्तै हो के गर्ने। अहिले भ्लगहरू पनि त्यति राम्रोसँग कन्टिन्यू आइरहेको छैन, हप्तामा एउटा कहिले दुईवटा यस्तो भइरहेको छ। अनि त्यो टाइमिङ पनि मिलिरहेको छैन। अनि मेरो हस्बेन्ड चाहिँ त्यहाँ हाई गर्दै हुनुहुन्छ, त्यही भएर म हेर्दैछु उहाँलाई, पुरै गर्दै हुनुहुन्छ। हुन त थकाइ पनि लागिरहेछ बिचरा। 3-4 दिनसम्म त मेरो हस्बेन्डले यति धेरै सेवा गर्नुभएको छ कि मेरो कुरै नगरौँ।
नहीं, मैं नहीं मानता।
Thank you, thank you so much.
Welcome,
तर धेरै नै मतलब हुन्छ नि, अरू बेला नि गर्नुहुन्छ, तर यो टाइममा चाहिँ उहाँले मतलब हुन्छ नि एकदमै धेरै हेल्प गर्नुभएको छ। म त उठ्नै सकेको थिइनँ, अनि त्यही हो। Thank you so much for everything.
धन्यवाद, welcome.
सुतिराख्नु भएको छ, म चाहिँ हजुरलाई म देखाउन सक्दिनँ उहाँलाई होइन। अनि त्यही हो। अब चाहिँ यो न्यु इयर मतलब अब न्यु इयर आउँदैछ नि त, न्यु इयरमा चाहिँ मैले रेजुलेसन के राखेको छु भने अब चाहिँ म युट्युबमा डेली भ्लग गर्ने प्रयास गर्छु भनेको छु। Let's see हुन्छ हुँदैन होइन। अनि सोचेको चाहिँ छु, अब हुन्छ हुँदैन थाहा छैन, अब गर्ने प्रयास त गर्छु भनेपछि त हुन्छ नै, किन नहुने हो। त्यही पनि let's see try गर्छु भन्ने सोचिरहेको छु। म के गरौँ गरौँ,
गरौँ।
म के गरौँ गरौँ भन्ने चाहिँ गरौँ भन्दै हुनुहुन्छ, सोचिरहेको छु। अब हेरौँ, let's see. अब यस्तै हेल्थ कन्डिसन यस्तै प्रब्लम आयो भने त म गर्न सक्दिनँ होइन। अब स्मुथली अब राम्रै भयो भने चाहिँ गर्छु सोचिरहेको छु। अनि मेरो बर्थडे पनि आउँदैछ नि, अब 2 डेज मात्रै बाँकी छ मेरो बर्थडे आउनलाई।
मान्छेलाई जबरजस्ती गर्नुपर्छ भने यही हो, जबरजस्ती बोकेर ल्याउनु पर्ने भने जस्तै यहाँ लिफ्टमा हालेर ल्याउनु परेछ।
बोकेरै ल्याए जस्तो गर्नुहुन्छ है, कति दिन लिफ्टबाट ल्यायो।
लिफ्टले बोक्या त हो नि।
अहिले के गर्छ अरे हजुरले?
दुध चाहियो भनेर अर्डर गरेँ।
तपाईँलाई यो हेयर स्टाइलले स्वाहा कपाल थाहा छ, धेरै मोटो भएको थियो कपाल, स्वाहा छ एकदम।
ठिक छ, धन्यवाद।
रिसाइराख्नु भयो, यता हेर्नु न, किन रिसाएको तपाईँ?
को रिसायो?
रिसाइराख्नु भयो मलाई थाहा छ, हो कि नै? यता हेर्नु न, किन रिसाएको?
को रिसायो?
मैले भनेको मानेन भनेर हो।
होइन, म किन रिसाउनु?
हो रिसाएको हो अरे, के गर्नु, जति रिसादेखि नि रिसाएको जस्तो देखिँदैन तपाईँलाई। ओ हेलो, रिसाएको किन रे?
को तिमी बाहिर आउनु नमानेर म रिसाएको नि, त्यही भएर तिमीलाई मैले बोकेर लिएर आएको।
टेल मी, टेल मी. बोकेर कसरी ल्याउनु भएको थियो अघि त्यहाँ लिफ्टमा देखिहाल्नु भएन है कसरी बोकेर लिएर आइसकेको थियो।
लिफ्टमा बोक्नु भन्यो नि त बोक्नु त हो नि, लिफ्टले बोक्नु र मैले बोक्ने एउटै त हो।
त्यही त, म मानिरहेको थिएन क्या आउनलाई, अनि त्यो भएर रिसाइरहनु भएको थियो। अब भयो त, आयो त, भयो। अब कति दिनपछि यहाँ आएको हामी?
हामी अस्ति केमा आएको खै?
धेरै पछि आएको हामी, थाहा छ? भयो होला 1-2 हप्ता नै, 2 हप्ता बढी भयो होला है हामी नआएको। तपाईँ बिजी हुनुभएदेखिबाट नआउनु भयो, नआएको नआउनु भएको अरे मैले चाहिँ। अलिकति भए नि फ्रेस भएँ। सुनाएको उसलाई फेरि के भन्छ,
अलिकति होइन, अलिक धेरै नै फ्रेस भयो।
को हो तपाईँ?
तिमी म त यस्तै फ्रेस, जहिले फ्रेसमा।
हो, म मात्रै हो जहिले, के अरे म फ्रेस कहिले नहुने होइन?
तिमी नि फ्रेस हुन्छ, बिहान उठेपछि त फ्रेस भइगयो नि। चनाचोर पनि पाउँछ कि होइन?
बेच्नुपर्छ क्या चनाचुर पुरी है?
खुब चल्छ होला है।
को छ त, कसले खाने चाहिँ को हो त यहाँ? बच्चाहरूको लागि गाडीहरू पुरै खेल्नको लागि। पहिला यो लाइटहरू केही थिएन, अहिले राखेको रहेछ। पानी परेपछिबाट धेरै चिसो भएको बढेको है अहिले। मलाई त नेपालको जस्तै चिसो फिल भइरहेको छ यहाँ अहिले। साँच्ची नै हो भने है, धेरै नै हो। अघि ड्याडीले फोन गर्दाखेरि पनि त्यही भनिरहेको थिएँ, उहाँको नेपालको जस्तै चिसो भइरहेछ ड्याडी भन्दै थिएँ क्या म। बादल लागिरहेछ। 25देखि 29 भित्रमा पानी पर्छ भन्थ्यो, आज 28 भयो, 29मा चाहिँ पानी पर्छ है क्या। बादल लागिरहेछ हेर्नु न है। अब यतैबाट जाउँ न, यताबाट पनि बाटो छ त, बाटो हो।
माटो छ त्यहाँ, बालुवा छ।
ल
1 hour later.
हामी हिँड्यौँ, लगभग 1 घन्टासम्म हिँड्यौँ। अनि त्यही भएर अब चाहिँ घरतर्फ लाग्दैछौँ होइन त। 439को गाडीहरू यहीँको होला सायद, उमलगिङकै होला क्या सायद है। अब अहिले चाहिँ मान्छेहरू आउनु थाल्यो भिड। अघि आउँदाखेरि त मान्छे थिएन जस्तो भएको थियो है।
खाना साना खाएर निक्ल्यो होला नि त।
अहिले चाहिँ भिडमा त मान्छेहरू आउनु थाल्यो क्या अहिले। कसरी धेरै चिसो भयो त राजा हजुरलाई? जाडो महिनामा जाडो नभए के हुन्छ त? धेरै चिसो भयो भन्दै होइन्छ मेरो बुढा चाहिँ।
कपाल काटेर जाने चिसोतिर भयो।
त्यो पनि हुन्छ है, साँच्ची हो नि है। कपाल बाक्लो भयो भने जाडो हुँदैन अरे क्या।
कारण चिसो भयो।
त्यही भएर मान्छेले जाडो महिनामा त्यति धेरै कसैले कपाल काट्दैन नि है। धेरै भएको थियो तपाईँको त, धेरै मोटो भएको थियो कपाल क्या है।
लामो भयो।
धेरै लामो भएको थियो। हामी चाहिँ भर्खर घर आइपुग्यौँ। अनि हजुरलाई थाहा छ, हाम्रो चाहिँ युट्युब च्यानलमा चाहिँ 1K subscriber पुग्न लाग्नु भएको छ।
ए हो र? ए अस्ति त आधा जति भए 50 कति बाँकी थियो जस्तो लागेको थियो।
50 भन्नाले 950, 1K पुग्न लाग्नु भएको छ।
950 भएको थियो।
अब धेरै बाँकी हुनुहुन्न, अब 10-12 जना कतिजना हुनुहुन्छ होला। छिटो छिटो सब्सक्राइब
वाह, 10-12वटा 10-12 हजार बढिसकेको छ, तिमी टेन्सन नलिऊ।
अब छिटो छिटो गर्नु होला, किप सपोर्टिङ होइन। अनि आजको अब अस्ति क्रिसमसको भ्लग चाहिँ थोरै थोरै क्लिप लिएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मनपर्छ भने चाहिँ please do like, share, comment and subscribe our YouTube channel. Okay, bye bye, see you next vlog.
Bye bye.